है मान्छेहरू यार कस्तो प्याकम प्याक छ, भेडाम भेड छ पुरै। पछाडिको पुच्छरमा छु म। के के बिग्रियो?
भिडियो कलमा उ गरेका गरेका छन्, थाहा भइहाल्छ नि।
खुट्टा हटाऊ। म अर्को ल्याइदिएको छु त तिमीलाई। हेलो एन्ड नमस्ते सम्पूर्णलाई स्वागत छ अर्को एउटा भिडियोमा। अब आजको भिडियोको बारेमा त तपाईँले हेरिसक्नुभयो होला होइन, म नेपाल जाँदैछु होइन, 26 महिना पछाडि नेपाल जाँदैछु, यति खुसी छु। अनि अब ब्यागेज स्यागेज पनि रेडी भइसकेको छ यहाँ, लगेजहरू होइन। अनि अब एकछिन पछाडि चाहिँ म ट्याक्सी स्याक्सीको अब लुगा फाटो पनि लगाएको छुइनँ होइन, ट्याक्सी स्याक्सी चढेर अनि दुबई एयरपोर्ट गएर मेरो एयरलाइन चाहिँ हिमालयन एयरलाइन्स बुक गरेको छु मैले होइन। जाने आउने 2 महिनाको छुट्टी छ, जाने आउने हिमालयन एयरलाइन्समा बुक छ होइन। अनि तपाईँहरूलाई चाहिँ आज म कस्तो हुँदो रहेछ त अब हिमालयन एयरलाइन्स म पनि चढेको छुइनँ, नेपाल एयरलाइन्स चढेँ, कतार एयरवेज चढेँ होइन। अब हिमालयन एयरलाइन्स मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। प्लस ब्यागेजहरूमा अलिकति मेरो के प्रब्लम छ भने यो दुईवटा ब्यागेज चाहिँ ठ्याक्कै 21 किलो र 19 किलो गरेर चाहिँ कम्प्लिट छ, 40 किलो होइन। तर अब ह्यान्डब्यागमा चाहिँ अलिकति अब यो 7 किलो एक्ज्याक्ट 7 किलो भएको छ। अनि यो छ एक्स्ट्रा फेरि, यो चाहिँ ल्यापटप पनि छ प्लस यसमा चक्लेटहरू छ, यो चाहिँ 5 किलो जति छ क्या। अब 7 5 त कति भयो, 3 यता गरेपछि 7 5 12 किलो छ होइन। अब ह्यान्डब्याग एलाउन्स जम्मा 7 किलो छ। सो let's see अब हुन्छ कि हुँदैन होइन, भरे चेकिङमा छिराएन भने त फेरि तनाव हुन्छ। सो ल्यापटप पनि छ, ल्यापटप ब्यागमा होइन, त्यतिकै बिना ल्यापटपको त ब्याग मात्र बोकेको होइन। सो ल्यापटप छ प्लस चक्लेट पनि छ क्या 2-3 किलो त्यसमा, त्यसले गर्दाखेरि चाहिँ झन्डै 5 किलो जति चाहिँ वेट छ होइन। सो अब एकछिनपछि म तपाईँलाई एकैचोटि ट्याक्सीमा भेट्छु है त। ए हाम्रो क्याम्पबाट चाहिँ ठ्याक्कै बाहिर निस्क्यो, अब ट्याक्सी बोलाएको छ होइन, आउँदैछ। झोलीथुम्बा बोकेर एउटा साथी यता मलाई छोड्न आउनु भएको छ। अनि म अलिक अगाडि नै निस्केको छु, हुन त 3 घन्टा अगाडि निस्किनु भन्छ, मेरो 3 बजेको फ्लाइट छ होइन, अहिले 11 बज्दैछ। सो 11 बजेतिरै निस्किरहेको छु, अलिक छिटै गरेर। अब त्यो लगेज मलाई मेन भनेको प्रब्लम चाहिँ लगेजको छ क्या, सामानहरू अलिकति बेसी छ, 5 किलो जति ओभरवेट छ। सो हेरौँ अब पैसा लियो भने पैसा अब तिरेर भए पनि जाने हो, नत्र डिस्काउन्ट सिस्काउन्ट गर्छ कि बा। ट्याक्सी कुर्दैछु, 5 मिनट भनेको छ। अब ल सर, अब फेरि भेट्नुपर्छ 2 महिना पछाडि।
ल त शुभ यात्रा। भइहाल्यो।
ल ओके जी।
ल त।
लु अब गाडीमा नि बसियो होइन। अनि कितना टाइम लागेको सर जी? 15-20 मिनट?
हाँ, इधर से बाहर निकलेगा मुश्किल नहीं है, 15-20 लगेगा। फिर ज़्यादा टाइम नहीं है। अभी बहुत ट्रैफिक है ना, इधर आने के लिए बहुत मुश्किल है ये।
टोप होइन, बल्ल सकियो काम कुरो। 3 घन्टा अगाडि चेकिङको लाइन खोलिसकेर चेकिङमा बसिरहेको छु होइन, झोली तुम्बा बोकेर। सो अब अझै 3 घन्टा छ फ्लाइट लाग्न फेरि। अब झोलासोला चाहिँ भित्र हालिदिने, अनि त्यहाँबाट चाहिँ ढुक्क भएर बसिन्छ। हेर्दै जाउँ। कस्तो डराएको थिएँ कि होइन, अब लिने हो कि होइन। ठ्याक्कै 12 किलो जति थियो। अनि अब यसमा 4 किलो, यसमा 7 किलो गरेर, ए यसमा 5 किलो, यसमा 7 किलो गरेर 12 किलो थियो क्या। भरे लिएन भने के गर्ने, त्यो चक्लेटहरू कहाँ फाल्ने, 4-5 किलो त चक्लेटै थियो। अनि ल्यापटप त जम्मा 1 किलो पनि थिएन, 1.2 किलोको ल्यापटप हो क्या, त्यस्तो वेट छैन। अनि तर यो अर्को यो ह्यान्डब्याग चाहिँ मैले ट्रलीमा राखेँ, त्यो देखाइनँ पनि, त्यति साह्रो खोजेन पनि। यो अर्को मेरो जुन लगेज ब्याग थियो हो, त्यसलाई चाहिँ वेट गरिदियो, अनि त्यसमा अर्को ट्याग लगाइदियो होइन। सो त्यो भएर चाहिँ त्यति साह्रो नडराए पनि हुने रहेछ होइन, मलाई चाहिँ डर लागिरहेको थियो क्या। सो अब चेकिङ सक्यो, ब्यागेज चेकिङ सक्यो, अब भित्र जाने इमिग्रेसनमा। अनि भित्र गएर यसो यताउति म देखाउँछु है त कस्तो रहेछ। अब त टन्नै टाइम छ, 3 घन्टासम्म मसँग घुम्ने टाइम। सो 3 घन्टा मजाले घुम्न पाइन्छ है त। सकाइयो अब त। के परे इमिग्रेसन बेल्ट सेल्ट पर्स सब खोलेर दिनुपर्ने। अनि यो चाहिँ यसो किन्ने ठाउँ छ, F8मा छ। ठ्याक्कै 2 बजीदेखि सुरु हुन्छ अरे बोर्डिङ होइन। अहिले 12:30 हुँदैछ, यति छिटो आयो नि भयो होइन। अहिले लाएर अब लास्टै सबै त कामसाम सक्यो, ब्याग स्याग पनि दियो अरू। अब तपाईँहरूलाई म एकैचोटि देखाउँछु। रातिको 8:30 9 बजीतिर पुगिन्छ होला होइन। अब त्यतिखेरसम्म चाहिँ हेर्दै जाउँ कहाँ कहाँ पुगिन्छ। है मान्छेहरू यार कस्तो प्याकम प्याक छ, भिडाम भिड छ पुरै, यति भिड छ नि अब के भन्नु भनी नसाध्य भिड छ होइन। अनि अब झोले तुम्बा पनि जस केही गर्दैन रहेछ क्या, त्यति साह्रो त डराउनै पर्दैन क्या। ओभरवेट छ, डर पुरा होइन। चक्लेट सक्लेट अब त्यही पनि दुईवटा ब्याग भएछ, अब एउटा ल्यापटप ब्याग भयो, त्यही पनि त्यति साह्रो दुईवटा ब्यागमा के छ भनेर पनि सोधेन क्या मलाई होइन। त्यो भनेपछि त्यति साह्रो डराउनु चाहिँ पर्छ जस्तो लागेन। F8 उयो रहेछ, सो यतैतिर एकछिन बस्नुपर्छ है। ल कस्तो ढिलो भएको, ठ्याक्कै अम्बा आयो होला, ठ्याक्कै सकाइयो होइन। अब चट्ट लाएर बसमा बसौँ, यसो प्लेन हेर्दै बस्नुपर्छ जस्तो छ। ल अब हिमालयन एयरलाइन्सको ठ्याक्कै प्लेन पनि आइलागेको छ, पुरा साउन्ड आइरहेछ प्लेनको, पछाडिको पुच्छरमा छु म। अनि अब मेरो साउन्ड चाहिँ कतिको आइरहेछ क्लियर चढियो सिँढीमा। अब ठ्याक्कै 3 बज्न लाग्यो, झन्डै 45 कति भइसक्यो। सो हेरौँ अब कस्तो आनन्द यात्रा हुन्छ भनेर। Sir good afternoon.
लास्टको झ्यालमा जानुहोस् ल।
ल ओके, मेरो सिट चाहिँ
तर अहिले बोर्ड गर्नु मिल्दैन, किन भइरहेको छ?
है बसियो, सबभन्दा लास्टको सिट छ मेरो झ्यालमा। सो झ्यालबाट बाहिर यस्तो देखिन्छ है, अनुहारै नचिनिने रहेछ। ल हिमालयन एयरलाइन्स कति बज्यो भने ठ्याक्कै 2:45 भएछ, 3 बजेको फ्लाइट छ। सो अब हेरौँ बिस्तारै बिस्तारै आरामले पुगिन्छ। चेकिङहरू पनि त्यति साह्रो गाह्रो परेन, मजाले गइयो होइन।
हरेक सिटमाथि अक्सिजन मास्क राखिएको छ। कारणवश जहाजभित्रको चाप घट्न गएमा अक्सिजन मास्क आफै तल झर्नेछ। सो मास्क तानी नाक र मुख छोपी साधारण तरिकाबाट श्वास फेर्नुहोला। पहिले आफू मास्क लगाइसकेपछि मात्र अरूलाई मद्दत गर्नुहोला। कृपया ध्यान दिनुहोला, मास्क प्रयोग गर्न अगाडि आफ्नो अनुहारको मास्क हटाउनुहोला।
कालेगाउँ हुँदै तपाईँ आउनुहुन्छ यसरी।
दाइहरू त राजु दाइहरू त सिधै।
अघिसम्म एकछिनमा सबै कुरा याद आइरहेको छ क्या मलाई, पेर्ने र नाचेको याद आइरहेको छ।
अब त
अघिसम्म त्यहीँ त्यस्तो लागिरहेको छ, अहिले हेर्न आइसक्यो।
छुयो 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 छुयो। आहा हो, नेपालको चिसो हावा झर्यो ठ्याक्कै। कति बजे झर्यो खै यहाँ नेपालको कति बजे, 9 बजे होला। यहाँबाट चाहिँ झर्यो होइन 9 बजेतिर। अब यहाँ बस चढ्नुपर्ने छ, जाने बस चढ्नुपर्ने छ। अनि यहाँबाट चाहिँ अब फेरि बाहिर गएर लगेज सगेज पनि निकाल्नु छ। ए ट्रलीले दुःख दियो अरे, एकतिर गएको गएकै छ क्या यो। म चाहिँ निस्क्यो बाहिर होइन, सबै थोक चेकिङ सेकिङ चेकआउट सेकआउट सब थोक भयो, तर एटिएमै भेटाइनँ एनएसीको यार। पैसा निकाल्नु थियो अलिकति, एटिएमबाट मात्र पैसा निकाल्नु, मसँग एक रुपियाँ पैसा छैन। जस काठमाडौँ आइपुग्यो, खुसी छ, बाहिर निस्किँदैछु। एटिएम नभेटेकोले चाहिँ लास्टै दुःख छ। अब कहाँ छ एटिएम खोज्दैछु म अझै। सब ब्यागेज स्यागेज सब रेडी छ, अलिअलि पन्ना सन्ना फाटेछ, त्यस्तो साह्रो त के ब्यागलाई त त्यस्तो गाह्रो परेको छैन, तर पन्ना चाहिँ थोरै त बाहिरको जुन ऱ्यापिङ प्लास्टिक चाहिँ अलिकति फाटेर आएर छ, त घिसार्दा ओर्दा होला, नत्र त जस मजाले आइयो। 3 बजे हिँडेको, दुबईको 3 बजे, यहाँ ठ्याक्कै नेपालको 9 बजे आइपुगेछ। अब ट्याक्सी स्याक्सी लिने हो, जाने हो। हजुर
भन्नु।
कसको बाबा आउनुभयो? को कराउँदैछ भित्र?
हजुर।
कसको बाबा आउनुभयो?
ए ल हेर त।
मेरो बाबा आउनुभयो, मेरो।
ओ
मोबाइल बिग्रियो।
पानी।
कसको बाबा आउनुभएछ?
मोबाइल बिग्रियो।